जेनजी सरकारले गरेको निर्णयहरू एकपछि अर्को गर्दै सर्वोच्च अदालतले उल्टाउन थालेको छ। केही समय अगाडि मात्रै विभिन्न 11वटा देशबाट राजदूतहरू फिर्ता बोलाउने भनी सरकारले गरेको निर्णयलाई सर्वोच्चले अन्तरिम आदेश मार्फत रोकिदिएका थिए। त्यसपछि कार्यपालिकाको नीतिगत निर्णयमाथि हस्तक्षेप गरेको भन्दै आलोचना समेत भएको थियो। आज फेरि सर्वोच्चले जेनजी सरकारले गरेको अर्को निर्णयलाई बदर नै गरिदिएका छन्। यो सँगै एउटा गम्भीर प्रश्न चिन्ह खडा भएको छ, किनकि अहिले प्रधानमन्त्री कुर्सीमा कुनै राजनेता नभएर आफ्नो पुरा जीवन नै न्याय सम्पादनमा बिताएकी पूर्व प्रधान न्यायाधीश छिन्। उनलाई कानुनको धारा, उपधारा र नेपालको न्याय सम्पादन कसरी हुन्छ त भन्ने कुराको भित्री गुदीसम्म सबै कुरा थाहा छ। अनि यस्तो व्यक्तिको क्याबिनेटले गरेको निर्णय एकपछि अर्को सर्वोच्चद्वारा उल्टिँदै जानु भनेको सबैको लागि अनौठोको विषय बनेको छ। ओलीको पालामा निकै चर्चामा आएको एउटा आयोग थियो भूमि आयोग। यो आयोगले देशैभरमा रहेको भूमिहीन, दलित, सुकुम्बासी र अव्यवस्थित बसोबासको पहिचान गर्ने अनि उनीहरूलाई जग्गाको प्रमाणपत्र दिने काम गर्थ्यो। तर ओली क्याबिनेटमा यही भूमि आयोगको अध्यक्ष बन्नको लागि भन्दै तत्कालीन सामान्य प्रशासन मन्त्रीले घुस लिएको अडियो बाहिरिएको थियो, जसको कारण मन्त्रीले राजीनामा समेत दिनु परेको थियो। त्यसपछि जेनजी आन्दोलनबाट बनेको यो सरकारले गत असोज 23 गते यो आयोग नै खारेज गर्ने निर्णय गरेको थियो। आयोगको केन्द्रीय कार्यालय र 77वटा जिल्लामा भएको कार्यालय विघटन गर्ने निर्णय गरेको थियो। क्याबिनेटको यो निर्णयपछि कार्तिक 9 गते तत्कालीन अध्यक्ष हरिप्रसाद रिजालले कुनै स्पष्टीकरणको मौका नै नदिई आयोग नै खारेज गर्ने गरेको जिकिर गर्दै उक्त सरकारले गरेको निर्णय बदर गरिनुपर्ने भन्दै सो माग लिएर सर्वोच्चमा रिट दायर गरेका थिए। त्यसपछि प्रारम्भिक सुनवाईको क्रममा कार्तिक 11 गते कारण देखाउ आदेश जारी गरी तत्कालका लागि उक्त निर्णय कार्यान्वयन नगर्न भनेर न्यायाधीश मेघराज पोखरेलको इजलासले अल्पकालीन अन्तरिम आदेश जारी गरेको थियो। त्यस इजलासले दुवै पक्षलाई अन्तरिम आदेश जारी गर्ने नगर्ने भन्ने विषयमा छलफल गर्न कार्तिक 13 गतेको लागि बोलाएको थियो। कार्तिक 13 गते न्यायाधीश कुमार रेग्मी र शान्ति सिंह थापाको इजलासले अघिल्लो अल्पकालीन अन्तरिम आदेशलाई निरन्तरता दिँदै अन्तरिम आदेश जारी गरेको थियो। त्यसपछि आइतबारका लागि अन्तिम सुनवाईको मिति तोकेर हेर्दा हेर्दैमा राखेको थियो भने 2 दिन सुनवाई गरी आज अर्थात् सोमबार सर्वोच्चका न्यायाधीश सारङ्गा सुवेदी र श्रीकान्त पौडेलको संयुक्त इजलासले यस्तो आदेश जारी गरेको हो। अब यो सँगै जेनजी सरकारले गरेको दुईवटा निर्णयहरू अदालतबाट बदर भइसकेका छन् र यसलाई फेरि पनि म भन्न चाहन्छु कि एउटा गम्भीर प्रश्न चिन्ह हरेकको मनमा उठेको छ कि यति धेरै न्याय सम्पादन गरिसकेका व्यक्ति र देशका पूर्व प्रधान न्यायाधीश भइसकेका व्यक्ति उनको क्याबिनेटले गरेका निर्णयहरू सर्वोच्च अदालतबाट किन भटाभट बदर हुँदैछन्, किन यो कुराहरू हुँदैछ? कि यो सरकारले आफू पपुल्यारिटी हुनको लागि कानुनलाई मिचेर निर्णयहरू गर्दैछ वा अन्य केही हो? यो विषय अहिले बहसको विषय बनेको छ। यो विषयमा तपाईँको धारणा के छ कमेन्ट गर्नुहोला।